Welcome to my channel हैन। केटाहरू, आजदेखि दह्रो छ च्याम्पियन लिगको गेमहरू, बबाल छ। फर्स्टमा छ हैन, माथि माथिको चाहिँ अब ठिक ठिकै होला, त्यति इन्ट्रेस्ट हुँदैन। तिनवटा गेम, तर तिनवटा गेम बबाल इन्ट्रेस्ट छ। Bayern Munich versus Chelsea, Liverpool versus Atletico Madrid, PSG versus Atalanta, बबाल नै मजा आउनेछ हैन। म चाहिँ यसको प्रेडिक्सन गर्न गइरहेको छु, त्यसैले सबले हेर्नु होला फुल भिडियो हैन। सबभन्दा इन्ट्रेस्टिङ गेम आजको हुनेछ बायर्न म्युनिख भर्सेस चेल्सी हैन। बायर्न म्युनिखको होममा छ भनेपछि बबाल नै हुनेछ, किनकि चेल्सी पनि अहिले कम छैन, लिगमा हेर्दाखेरि राम्रै नै खेलिरहेको छ हैन। लिग फेजमा भने चाहिँ बायर्न म्युनिख पनि लिग फेजमा राम्रै खेलिरहेको छ, अहिले राम्रै टिम छ। तर यिनीहरूको गेम हेर्न यति मजा आउनेछ, ड्रामा। तर मलाई प्रेडिक्सन गर्दाखेरि बायर्न म्युनिख होम छ, चेल्सी अवे भनेपछि बायर्न म्युनिखले जित्छ कि जस्तो पनि लागिरह, किनकि ह्यारी केनले एक गोल हान्छ स्योर, त्यो त मलाई कन्फर्म लागिरहेको छ। त्यस्तै ठिक छ, यो गेम बबाल धमाका हुनेछ। यो गेम हेर्न नछुटाउनु होला कसैले नै। गेम पछिको सबैभन्दा रमाइलो हुने गेम भनेको नै लिभरपुल भर्सेस एथलेटिको मड्रिडको होइन, बबाल नै हुनेछ यो। भनेपछि अहिले हेर्दाखेरि खासमा फर्म हेर्दाखेरि एथलेटिको मड्रिडको त्यस्तो खासै फर्म छैन लिगमा होइन, लिगमा हारिरहेको छ, त्यति राम्रो फर्म छैन। लिभरपुल भनेको यो वर्षको साइनिङको राजा भनेर चिनिएको थियो। प्लेयरहरू कस्तो कस्तो साइनिङ गरेको छ भनेर त त्यो सबले थाहा नै छ। साइनिङ पनि बबाल गरेको छ। तर योचोटि लिभरपुलको च्याम्पियन लिगको दाबीदार भनेर चिन्न सक्छौँ भने चाहिँ हामी, तर यसमा होममा पनि छ भने चाहिँ लिभरपुलले जित्छ होला सायद, सजिलो नै भन्न त सक्दैन, तर 1-2 गोलले जित्छ, किनकि Atletico Madrid defensive slow हो, त्यसैले गाह्रो छ होइन लिभरपुललाई पनि। तर लिभरपुल सायद टप 8 भित्र मजाले फिनिस गर्छ होला लिभरपुल टप 8 भित्र, किनकि लिभरपुलको साइनिङ प्लेयर त्यस्तो छ भने चाहिँ डिफेन्सिभली मात्रै हल्का उ नै छ। त्यसैले डिफेन्सिभ राम्रो बनाउन सक्यो भने लिभरपुल एकपटकको राम्रो नै हुनेछ, च्याम्पियन लिग दाबीदार भनेर मजाले चिन्न सक्छौँ हामी लिभरपुललाई। भनेको पिएसजी भर्सेस एटलान्टा बबाल नै मजा आउनेछ, तर यो गेम पिएसजीले जित्छ होला सायद, धेरै गोल त हुँदैन तर मजा नै आउँछ यो गेम हेर्नको लागि। पिएसजीको होममा छ, पिएसजीले जित्छ होला। र यो वर्ष पिएसजीको पिक्चर पनि हेर्दाखेरि डर नै लाग्छ, त्यसैले यो गेम यस्तो यस्तो टिमसँग जितेन भने त अब गाह्रै नै हुन्छ अरू जित्नको लागि। अरू धेरै योभन्दा धेरै गाह्रो टिमहरू पनि छन् पिएसजीको होइन, त्यसैले यो गेम जित्न पर्ने हुन्छ पिएसजीले जसरी गरे पनि आफूलाई च्याम्पियन लिगको पहिलाको च्याम्पियन लिगको विनर हो भने चाहिँ पिएसजी, त्यसैले पिएसजीले जित्छ होला, किनकि टिमहरू पनि धेरै राम्रो छ। डेम्बेले छ, तर सायद डेम्बेले इन्जुरी छ भनेर सुनिरहेको छु, ब्याक हुन्छ कि के हुन्छ त्यो बेलुका गेममै थाहा हुनेछ होइन। यो गेम पनि बबाल नै मजा आउनेछ, सबैले हेर्नु होला यो गेम पनि। तर सायद गेम हेर्नको लागि धेरै गाह्रै हुनेछ, च्याम्पियन लिगको सँगसँगै छ सबै गेमहरू होइन, त्यसैले गाह्रो हुन्छ। त्यसैले यसो हाइलाइट पनि हेर्नु होला यताउता मिलाएर, म पनि त्यही गरेर नै हेर्नेछु दुईवटा मोबाइलबाट। हस् त भाइ, मेरो आजको भिडियो यति नै हुनेछ। भनेपछि आज बेलुकाको गेमहरू हेर्नु होला, इन्जोय गर्नु होला र आफ्नो साथीभाइसँग बसेर इन्जोय गर्नु होला। साथीभाइ छैन भने पनि एक्लै बसेर हेर्नु होला, किनकि यो गेमले इन्जोय गराइदिन्छ, साथीभाइ नै नहुँदा पनि इन्जोय हुनेछ होइन। त्यसैले गर्दाखेरि आफ्नो गेम इन्जोय गर्नुहोस् र आफ्नो मनपर्ने टिमलाई सपोर्ट गर्नु होला, त्यसैले आफ्नो टिमले हार्दा जित्दा पनि सपोर्ट गर्न सक्नु होला होइन। त्यसैले यस्तै हो गेम भनेको, कुन बेला के पल्टिन्छ थाहा नै हुँदैन। यो फुटबल अनबिलिभेबल छ, कसैले सोचे नसोचेको कुरा भइदिन्छ। त्यसैले गर्दाखेरि आफ्नो टिमलाई सपोर्ट गर्नुहोस्, हेर्नुहोस्, इन्जोय गर्नुहोस्। यसको कुनै लिङ्क चाहिएको छ भने मेरो युट्युबको बायोमा लिङ्क छ, हेर्नुहोस्। यो लिङ्कहरू कसरी हेर्ने हो भन्ने थाहा छैन भनेपछि अनि यसको बारेमा कुनै जानकारी चाहियो भने मलाई कमेन्ट गर्नुहोला, म भन्नेछु। र भोलि आउनेछ, भोलिको गेम कस्तो भयो, कसले के गर्यो, भोलि पनि आउनेछ भिडियो मेरो। हस् त, अहिलेको लागि यति नै हुन्छ। भिडियोलाई सब्सक्राइब गरिदिनु होला च्यानललाई, र हजुरले गर्दा यस्तै भिडियो बनाउन प्रेरणा मिलोस् मलाई।